दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि निकै कष्ट र मरिहत्ते गरेर विवाह गरेकी भूमिकाको भने बेहाल हुने भएको छ। हो साथीहरू, अब यति धेरै चुरीपुरी यानि कि घमण्डी र आक्रोशित यति धेरै थियो कि भूमिकाको हामी दर्शक श्रोताहरूले देख्दै आइरहेकै थियौँ। हो साथीहरू, अब भने बिहे पश्चात नै अब त्यस घरमा अन्याय र अत्याचार भुन्टीलाई जस्तै नहोला भन्न सकिँदैन भनी अब भूमिकामाथि पनि अन्याय र अत्याचारको सुरुवात भइसकेको छ भने यता मोहनले पनि यानि कि भूमिकाको श्रीमानले पनि भूमिकालाई त्यति धेरै साथ सपोर्ट र माया दिएको देखिँदैन र यता आफ्नी आमा र दिदीले भनेको कुरामा सबै सहमति हुनुपर्छ र तिमीले सबै हामीले भने अनुसार नै जिउनु र बाँच्नुपर्छ भनेरसम्म भनिसकेका छन्। साथीहरू, अब भने भूमिका निकै रिसाई रिसाई यति बेला भने दुर्गन फर्काउनका लागि यानि कि बिहे पश्चात यति बेला भूमिका माइती घरमा पुगेकी हुन्छन् भने अब आमालाई कति धेरै यानि कि आमाजुले कति धेरै दुःख दिएको कुराहरू सम्झिन्छन् र यता झापड लगाउँदै काम यानि कि कुनै कुरा बिग्रारिन् भने पनि यति बेला भूमिकाले त्यस घरमा आफ्नी आमाजु दिदीको हातबाट झापड खाएको दृश्य हामीले देख्न पाएका छौँ भने अब यता सासूले पनि अन्याय र अत्याचार यानि कि गरिरहेको अवस्था छ भने यता आफ्ना श्रीमान पनि आफ्नै आमा र दिदीलाई साथ सपोर्ट गरिरहेको हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब जे भए पनि चित्त र मन बुझाउनकै लागि भए पनि त एकपटक एक रात मात्र बसेर घर आइज भनेर आमा र दिदीले भनेपछि हुन्छ आमा, म त्यसभन्दा बस्दै बस्दिनँ, म नबसेपछि उनलाई पनि बस्न दिन्न भनेरसम्म भनेका छन् भने यता भूमिका भने म त आनन्दले 2-4 दिन बसेर आउने हो भनेर भनेकी थिइन्। यसै कुरामा पनि कुराकानी नमिलेपछि यता भूमिका भने रिसाउँदै ब्याग बोकेर निस्केकी हुन्छन् भने अब आमा र दिदीले यति बेला लोकलाई यानि कि समाजलाई देखाउनकै लागि भनी भए पनि आफ्ना छोरा र भाइलाई भूमिकाको साथमा ससुराली पठाएका हुन्छन् भने अब भूमिकाले यानि कि आफ्नो घरमा दुःख र यातना दिएको कुरा आफ्ना आमालाई भन्नै पर्छ, म त भन्छु भनेर लागेकी हुन्छन् भने अब यता मोहनले भने यति धेरै माया गरेको जस्तो देखाउँदै यानि कि बालकुमारीको आफ्नो सासू बालकुमारीको अगाडि भनी आफ्नी श्रीमती भूमिकालाई निकै माया गरे जस्तै देखाएर अब यानि कि यति धेरै माया गर्छु, अब सानातिना कुराहरू पनि यहाँ लगाएर हुन्छ, किन आमालाई चिन्ता दिन्छौ र अब उहाँ हामीलाई आराम छ र उसले भने जस्तै छ आमा भनेर भनेका हुन्छन् भने यता अब यानि कि आफ्नी सासू बालकुमारी कोठाबाट निस्केपछि चुक्कु लाएर निकै धम्की दिएको यानि कि यता भूमिकालाई श्रीमानले निकै धम्की दिएको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, पक्कै पनि भूमिकाले यस्तो भोग्नै पर्छ यानि कि सोझी भुन्टीलाई यति धेरै दुःख दिएको कारण पनि अब आफैले गरेको कर्मको फल यति बेला अब भूमिकाले भोग्दै आइरहेको दृश्य हामीले देख्न पाएका छौँ। साथीहरू, यति बेला भूमिकालाई यस्तो अवस्थामा देख्दा हजुरहरूले के भन्न चाहनुहुन्छ त? बाटोमा जसो तसो यानि कि मिलेर आउँदै गर्ने क्रममा यता भूमिकाको बोयफ्रेन्डले पनि अब बधाई छ, ल बधाई छ भनेर कर्के नजर हेरेपछि अब त्यस केटासँगको सम्बन्ध के के हो भनेर खताल खुतुल पार्दै यता मोहनले पनि भूमिकालाई निकै न्यु खोजिरहेका छन् भने अब यसको बारेमा सब सम्पूर्ण थाहा पाएपछि अब मोहनले यानि कि त्यस परिवारले भूमिकामाथि कस्तो कदम चाल्लान् र कस्तो व्यवहार गर्लान् त साथीहरू? आफ्नो श्रीमानले अब साथ देलान् कि नदेलान् त, अब के के होला त? यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मन पर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।